अनि हामी चाहिँ खाने भनेको यस्तै यस्तै हो क्या, हो यस्तै यस्तै हो हामी खाने भनेको। ल हामीले चाहिँ खानाहरू पनि यहाँ गोरुको मासु अनि दाल अनि सब्जी पनि लिएर आएको छ होइन। अब एकैचोटि खाने हो यति धेरै। यहाँनिर गाडीहरू आज गाडी के यस्तो गाडी आउँदैछ कि गाडीहरू आएको आए आएको आएछ कि आज त लास्ट बिजी छ होला होइन। ल फाइनली हामी चाहिँ यहाँनिर आइसक्यौँ क्या। हामी चाहिँ अब रेस्टुरेन्टभित्र छिर्छौँ होइन। म चाहिँ फेरि मेरो सामान आएको छ कि अनलाइनमा सामान मगाएको थियो, मेरो बेडसिट के बेडसिट अलिक पुरानो भएको थियो अनि त्यही भएर मैले बेडसिट मगाएको थियो, अनि त्यो सामान पनि आएको रहेछ।
ल मैले अघि यो पनि लिएर आएको थिएँ यो, अनि यो पनि फाइनली मैले लगाइसकेको छु। यहाँनिर सुत्छु, त्यहाँनिर पानीहरू राखेको छु, चार्जरहरू होइन। यहाँनिर यो सिरानी भयो, यसो त्यही हो।
A few moments later.
Hello guys, welcome back to my new vlog video होइन। म चाहिँ आज फेरि तपाईँहरूको माझ नयाँ भ्लग भिडियो लिएर आउँदैछु। अनि उता अङ्कल पनि सतिनु भएको छ होइन। ऊ अङ्कल अनि म, तपाईँ अङ्कल अनि म होइन, यहाँ दुईजना कपाल काट्नलाई चाहिँ कपाल काट्ने ठाउँमा जाँदैछौँ होइन। सो धेरै दिनपछि छुट्टी भयो, 13-14 दिनपछि नै छुट्टी भयो होला होइन। हुन त हाम्रो एक हप्ताको एक दिन छुट्टी हुन्छ होइन, त्यो पनि अलिक धेरै दिनपछि छुट्टी भयो। यहाँनिर अङ्कलले चुरोट जलाउँदै हुनुहुन्छ होइन। मैले भिडियो गरेको हो क्या, भिडियो खिचेको हो। अनि यहाँनिर सुत्ने ठाउँहरू यस्तै छ होइन। यहाँनिर एकजना साथी सुत्नुहुन्छ, माथि खाली छ। अनि यहाँ यस्तो छ, यहाँ नि यस्तो छ होइन। ल ल ल हुन्छ हुन्छ। अनि म यहाँ माथि सुत्छु। अनि यो कम्पनीले पनि घरि कता घरि कता है, घरि माथि घरि तल गर्छ है। अनि यस्तै छ होइन, परदेशको ठाउँ के गर्नु र होइन। कम्पनीले जहाँ पठाउँछ त्यहीँ सुत्नु पर्यो, जानु पर्यो होइन। सो त्यही हो गाइज। अब जुत्ता सुत्ता मिलाउने जाने हो। पक्र्नु त अङ्कल, यहाँ जुत्ताको तन्ना मिलाउनु छ क्या, जुत्ता खिच्नु ल, जुत्ता तन्ना कस्छु क्या, अनि त्यसपछि जाउँ न त। भनेपछि आज खाना बिहानको खाना उतै खाउँ होइन। तपाईँ कपाल काट्ने कि नकाट्ने हो? हजुर म चाहिँ कपाल काट्छु अनि बिहानको खाना उतैबाट खाएर भरे साँझ चाहिँ माछा पकाएर खाउँ है। ल भयो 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 जाउँ। एकछिन ल, यो यहाँ मेरो यो निकाल्छ। ब्याग स्याग लाने हो? ब्यागहरू के लानु र है ब्याग। ल जाउँ। ल भयो, अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ पुरै सतिसकेँ होइन, जुत्ताहरू लगाएर होइन, त्यो जुत्ताहरू लगाएर अब सतिसक्यौँ, अब जाने हो। अब त्यहाँ पुग्नलाई कम्तीमा पनि 2-3 घन्टा भन्दा पनि आधी घन्टा जति लाग्छ। अब यताउता गरेर खानाहरू खाएर कपाल काटेर आउँदाखेरि अलिक टाइम लाग्ने नै छ होइन। अब हामी जाउँ, ढोका खोलिहाल्यो होइन। ल ल फाइनली हामी चाहिँ तल झरिसक्यौँ होइन, तल रोडमा झरिसक्यौँ, अब जाँदैछौँ होइन। र शरीर पनि अलिकति सन्चो छैन होइन, बिमारी भएको पनि, बिमारी भन्दा पनि अलि रुगा चिसो लागेर होला, 3-4 दिन भयो होइन। अलिकति घाँटीको समस्या छ अनि सिगान बगिरहेछ होइन। अलिकति स्वास्थ्य अलिकति नेगेटिभ पनि फिल गरिरहेछ होइन। अब सो त्यही हो। फेरि भोलि चाहिँ मेरो मेडिकल पनि छ होइन, मेडिकल गर्न जानुपर्छ। मेडिकल पनि पोजिटिभ भयो भने त, अनफिट भयो भने त सिधै नेपाल पठाइदिन्छ। मेडिकल फिट भयो भने चाहिँ यहीँ राख्छ होइन। सो त्यही हो गाइजहरू। सो आज चाहिँ फेरि कपाल काट्नलाई जाँदैछौँ होइन। सो भिडियो हेर्दै गर्नु होला है त गाइजहरू। ल ल कस्तो छ होइन। आज चाहिँ मौसम पनि एकदमै खराब रहेको छ होइन, डकमक्क कुहिरो बादलहरू लागेको छ है। अनि माथि जता हेऱ्यो कुहिरै कुहिरो छ कि आज चाहिँ। अनि यही हो, आज चाहिँ मौसम एकदमै खराब छ। अरू बेला चाहिँ अब टक्क घाम लाग्दा चाहिँ मस्त देखिन्थ्यो होइन, घाम लाग्दाखेरि चाहिँ। अब आज चाहिँ कुहिरो बादल छ, मौसम पनि कस्तो मधुरो देखिरहेको छ कि बाहिरको वातावरणहरू पनि। अनि सो त्यही हो गाइस है त। चाहिँ हल्का हल्का घाम पनि लागिरहेको छ ल।
घाम लागेको बेला चाहिँ यस्तो घाम पनि ताप्न यस्तो मजा हुन्छ कि। ल हेर्नु न यहाँ माथि घाम लागिरहेको छ कि। ल हामी चाहिँ अहिले बाटो काटिसकेर रोड काटिसकेर चाहिँ यतापट्टि साइडमा आएको छौँ होइन। यहाँनिर गाडीहरू आज गाडी के यस्तो गाडी आउँदैछ कि गाडीहरू आएको आए आएको आएछ कि। आज त लास्ट बिजी छ होला होइन, लास्ट बिजी हुन्छ होला आज चाहिँ। यहाँनिर यस्तो गाडीहरू आएको आएछ कि। अनि उता चाहिँ घाम चाहिँ आज त्यति राम्रोसँग घाम लागिराखेको छैन, कुहिरो बादल नै लागिराखेको छ। तर पनि यहाँ गाडीहरू टुरिस्टहरू आएको आएछन् क्या। आज साथीको चाहिँ हालत खराब हुने भयो है त। ल म चाहिँ यस्तरी जाँदैछु। अब यो यति लामो लामो कपाललाई चाहिँ काटेर मैले छोटो गराउने छु कि। ल आज फेरि कन्सर्ट पनि छ होइन, त्यो कन्सर्ट भएर पनि आज मान्छेहरू आएको आएछ क्या। हामी पहिला यो घरमा पनि बस्थ्यौँ होइन। यो घरमा कति कति 2 महिना जति नै बस्थ्यौँ होला कि हामी यो घरमा। अनि यहाँबाट फेरि तल सारेछ कि, कहाँ सार्छ कहाँ सार्छ कि यहाँ त है। कम्पनीले त एक ठाउँमा सधैँ एक ठाउँमा बसाले पो हुन्छ होइन। अब घरि कहाँ घरि कहाँ है। अब काम त एकै ठाउँमा हुन्छ कि, तर बस्ने सुत्ने चाहिँ घरि कता घरि कता गर्छ कि। यहाँनिर चाहिँ यस्तो आज घाम लागेको बेला चाहिँ यस्तो जङ्गलहरू देखिन्थ्यो होइन, मस्त सिनहरू देखिन्थ्यो कि। आज चाहिँ जङ्गल पुरै ढाकेको छ कुहिरोले होइन। सो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। माथि केबल कार यहाँबाट जान्छ एउटा पुरानो चाहिँ, उता नयाँ चाहिँ उतापट्टि छ होइन। ल सर अहिले चाहिँ अलिअलि घाम लागिरहेको छ होइन मस्तले। अब त मास्क पनि खोलाउँ कि जस्तो लाग्यो क्या, यस्तो छ कि टक्क होइन। एउटा मान्छे चाहिँ हेऱ्यो क्या मलाई चाहिँ के बनाएको भनेर होला। अनि एकजना चाहिँ पुरा हेरिरहेको छ क्या कटाक्सले। डर त डर पनि छ होइन। यस्तो छ क्या घाँसहरू होइन, टक्क यस्तो ठुल्ठुलो घरहरू देखिन्छ क्या। यहाँ चाहिँ डेन्जर ठुल्ठुलो घर छ। यसको माथि चाहिँ स्विमिङ पुल पनि छ क्या होइन। अनि हामी चाहिँ यहाँबाट तल झर्दैछौँ। ल हामी चाहिँ यसरी झरेन। यहाँनिर चाहिँ टक्क गाडी पार्किङहरू गर्ने, गाडीहरू राख्ने ठाउँ पनि रहेछ होइन। गाडीहरू राख्ने ठाउँ त यहाँ मलेसियामा त जहाँ पनि रहेछ कि, जताततै गाडी राख्ने ठाउँै ठाउँ रहेछ होइन। घना जङ्गल छ कि उतापट्टि होइन। साइडतिर हेऱ्यो भने पुरा भाग आउला चाहिँ जस्तो छ क्या जङ्गलहरू हेर्दा चाहिँ। यहाँ हामी यस्तै जाँदैछौँ होइन, सुत्यो गाइस है त। ल जाउँ अङ्कल। यहाँ मलेसियाको केरा होइन न, केरा नै छ कि यहाँनिर होइन। सुत्यो गाइस। तर यहाँको जङ्गलहरू चाहिँ जहिले पनि हरियो न हरियो हुन्छ क्या। अब कतिखेर पात झर्छ, कतिखेर पलाउँछ, कतिखेर फुल हाल्छ, कतिखेर फल हाल्छ होइन, थाहै हुँदैन कि यहाँको जङ्गल पात फलफुलहरू। अनि यो जङ्गलहरू चाहिँ यस्तै हो, सधैँ हरियाली नै हुन्छ। जे होस् यहाँको बाटोहरू चाहिँ आजभोलि चिल्लै बनाएर रहेछन् है। पहिला त यस्तो थिएन नि अङ्कल यहाँ है, अहिले त चिल्लो बनाएर रहेछन् त नि जङ्गलसम्म। यस्तो हेर्नु नि जङ्गलमा यस्तो चिल्लो कालो पत्री लगाएर होइन, पुरा बाटो एकदमै स्पेसल बनाएको रहेछन्।
बजार कहाँ छ, बाटो कसो छ, अनि त्यो एसियन भन्ने ठुलो हाइवे छैन पूर्व पश्चिम राजमार्ग, त्यसको बजारहरूमा कति मिटरभित्रको जग्गा हो त्यो हेर्नु र पाँच रहेछ भित्र त कस्तो पाइन्छ
तर टावर रहेछ कि
यता।
4G 5G tower. जङ्गल छ कि यहाँनिर। घाम नलागेर मात्रै हो, आज घाम लाग्यो भने त यहाँको सिनहरू बबालै देखिन्थ्यो। घाम लाग्यो भने त फेरि घुम्न नि चट्ट हुन्छ। अस्ति विकाससँग हामी त उता कता खुल्सासम्म पुगेको हामी त। त्यतिखेर त यो वन हालेकै थिएन नि त। त्यतिखेर यो रोड यो के अरे डुङ्गा छ नि सानो सानो गिटी भन्छ कि के भन्छ यसलाई, सोलिङ, त्यो मात्रै अलिअलि हालेको थियो क्या।
अनि आजभोलि त पुरा चिल्लो बनाएको छ। यहाँबाट यस्तो छ क्या, उता कटा जङ्गलमा पुग्दो रहेछ। अनि हामी चाहिँ यहाँबाट जालीभित्र छिरेर यहाँबाट चाहिँ नजाँदो जानु नदिँदो रहेछ, तर पनि हामी छिरिहाल्यौँ। मान्छेहरू यहीँबाट त छिरिहाल्दैन हुन्छन् होइन। अहिले बङ्गाली रेस्टुरेन्टमा त जाने होला नि है, यहीँ छ त नेपाली रेस्टुरेन्ट। दुईचोटि मलाई त्यहाँबाट फर्कायो कि, त्यहाँबाट त म त्यहाँ नेपाली रेस्टुरेन्टमा त जानै मन लाग्दैन हो। त्योभन्दा बरु बङ्गाली रेस्टुरेन्टमा जाने, अब त्यहाँ पनि नेपालीको खाना जस्तै पाउँछ। अब के खाने, बुङ्गुर खाने, बुङ्गुर त पकाउनु खाँदैनन् बङ्गालीहरूले। गोरु खाने हो कि खसी खाने हो कि दाल भात खाने हो कि जे खाने हो आफ्नो मनलाई हो। अब त्यस्तो हुन्छ। अब नेपाली रेस्टुरेन्टमा गयो भने ए खाना पकाउनलाई आधी घन्टा लाग्छ, अनि केही छैन आज त कुकहरू पनि छैन भनेर फर्काउँछन् क्या। त्यो भनेको एकदमै त्यो बिजनेस व्यापार त्यो त कसरी हुन्छ हो त्यस्तो त। त्यो त पुरा हामीले पुरा पैसा नतिरेर खान लागेको जस्तो गर्छन् होइन। बरु त्योभन्दा बङ्गालीहरूको रेस्टुरेन्टमा जाने, गएको बित्तिकै पकाएको हुन्छ, पाकेको हुन्छ, खाने आउने, त्यही त। अनि त्यो पो राम्रो हो त नि। अनि यहाँ अङ्कल चाहिँ यहाँ पनि नेपाली टोपी टक्क, यो भनेको नेपालको पहिचान हो चिनाउने। यो टोपी लायो भने चाहिँ पक्कै यो नेपाली हो भन्ने हुन्छ नि त। त्यही त नि। अनि त्यही भएर हामी चाहिँ यहाँनिर यस्तो हिलो छ कि यहाँनिर जाँदैछौँ। ल फाइनली हामी चाहिँ यहाँनिर आइसक्यौँ क्या। हामी चाहिँ अब रेस्टुरेन्टभित्र छिर्छौँ होइन। रेस्टुरेन्टभित्र छिरेर अब पहिला खाना खाने, अनि त्यसपछि चाहिँ कपालहरू काट्ने अनि फर्किने, त्यही त है त गाइसहरू। ल
ल हामीले चाहिँ खानाहरू पनि यहाँ गोरुको मासु अनि दाल अनि सब्जी पनि लिएर आएको छ होइन। अब एकैचोटि खाने हो यति धेरै।
ल फाइनली गाइसहरू हामी चाहिँ अब खाना खाएर पनि सकिसक्यौँ। अब चाहिँ उताबाट माछा किन्नु छ, माछा किनेर र कपाल काट्नु छ अब बाँकी। अनि त्यसपछि त अब रुमतिर फर्किन्छौँ होइन। अहिले बल्ल खाना खाएर सक्यौँ। अब मैले खाना खाएको भिडियोहरू किन नबनाएको भन्दाखेरि अब यहाँनिर अलिकति वातावरण मिलेन नि त, त्यही भएर मैले खाना खाएको भिडियोहरू यताउता रेस्टुरेन्ट छिरेको भिडियोहरू चाहिँ मैले बनाउनु पाइनँ। यसो त्यही हो गाइजहरू। र खाना चाहिँ अहिले खाएर सकिहाल्यौँ है त गाइज हामीहरूले।
ल म चाहिँ फाइनल कपाल काटिसकेर पनि यहाँनिर आएको छौँ। अब यहाँबाट माछाहरू के के लिएर जाने हो। अङ्कल चाहिँ यहीँ अघि खत्रै काट्दैछ है, खत्रै काट्दैछ कि यहाँनिर जुत्ताहरू पनि बब्बालै छ कि। अब चाहिँ हामीले यहाँबाट मासुहरू भरे साँझ खानको लागि चाहिँ माछाहरू किनेर लानेछौँ होइन। सो त्यो गाइजहरू है त। माछाहरू चाहिँ यहाँ रहेछ होइन। कुन खालको माछा लाने हो? माछाहरू यहीँबाट हामीले चाहिँ काटकुट गरेर पुरै काटेर यहीँबाट हामीले चाहिँ काटेर लाने है। त्यही भएर चाहिँ हामी सोचिरहेछौँ काट्ने अनि उता चाहिँ पकाउने, ठ्याक्कै पकाउने गरेर मात्रै लानुपर्छ हामीले चाहिँ। सो त्यही हो गाइस। ल बिरालोहरू रहेछन्, मारी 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 नेपा मारी मारी बिरालोहरू रहेछन् कि यहाँनिर चाहिँ। म चाहिँ यसो खेलाउँदैछु कि। ल ल ल मारी मारी आजो आजो इधर आजो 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 आजो। पुरा खेल्दैछन् कि यहाँनिर। ल खेल खेल खेल। ए ए ए मारी मारी गयो। ल फाइनल हामी चाहिँ अब माछाहरू किनेर
सबै सामानहरू किनिसकेर कपाल सपाल सबै खुइलाएर हामी चाहिँ जाँदैछौँ होइन।
उकालोबाट जाँदैछ होइन,
उकालोमा जाँदैछौँ। अनि यहाँ हेर्नु न माछा किनेको छ, यहाँ अब अङ्कलले लिएर जाँदै हुनुहुन्छ। अब यो माछा चाहिँ भरे साँझ खानेलाई। यहाँनिर यो चाहिँ प्याज टमाटरहरू, अनि यो चाहिँ रेड बुल हो। अनि 100 प्लस अङ्कलले खाँदै जाँदै हुनुहुन्छ। अब यस्तरी उकालोमा यहीँबाट आएको हामी, यहाँबाट उकालो चढ्दै जाँदैछौँ कि है त। अनि ल यो चाहिँ म यो पनि खानेछु होइन। त्यो उकालोमा यस्तरी जाँदैछौँ कि हामी। त्यो ल ल एनर्जी दबाउनु पर्यो है। यस्तो उकालोमा चढ्नलाई त एनर्जी त दबाउनै पर्यो होइन। यस्तो उकालोमा चढ्दैछ हामी चाहिँ, त्यहाँबाट आएको, पसिना पसिना पुरा सास पनि फाल्न गाह्रो छ होइन। यहाँबाट आएको कि हामी। अब उकालो चढ्ने, उकालो पनि अब काट्न लागिसक्यो, अब थोरै छ। ल अङ्कलले त काटिसक्नुभयो उकालो पनि, ल मैले पनि उकालो काटिसकेँ है त। ल अनि हामी चाहिँ खाने भनेको यस्तै यस्तै हो कि हो, यस्तै यस्तै हो हामी खाने भनेको। अब हामीले त्यस्तो अल्कोहलहरू खाँदैनौँ होइन, केही पनि खाँदैनौँ। हामीले खाने भनेको यस्ता यस्तै हो क्या। अब अरूले चाहिँ अब भन्छ होइन, खान्छ पनि मलेसियामा 16% खान्छ भन्छन् होइन, तर हाम्रो 16% चाहिँ यही हो गाइसहरू है त। हाम्रो 16% चाहिँ यही हो होइन, यही खाने हो। एनर्जी यसैले एनर्जी दिन्छ होइन। हाम्रो 16% भनेको यही हो। नपत्याइ यहाँ नाम हेर्दा नि हुन्छ होइन, नाम पनि खत्रै छ होइन। ल यो गाइसहरू होइन, त्यही हो। यस्तरी खाने हुन्छ यो चाहिँ, अनि त्यही हो होइन। ल यहाँनिर यस्तो ओह्रालोमा जाँदैछौँ कि हामी,
अहिले कति लाग्छ?
टक्क यहाँबाट चाहिँ यस्तरी ओह्रालो झर्ने। अब आउँदा चाहिँ उकालो, जाँदा चाहिँ ओह्रालो पर्छ यहाँ थोरै। अनि यहाँ हाम्रो यता पछाडि पनि त आउँदा उताबाट आउँदा उकालो, अनि यताबाट जाँदा चाहिँ ओह्रालो हुन्थ्यो। यहाँ फेरि जाँदाखेरि ओह्रालो, आउँदाखेरि उकालो। बाटोहरू यस्तै छ, तर पनि बाटो चाहिँ एकदमै फराकिलो, राम्रो चिल्लो छ होइन।
बाख्रा गाई त लानु भनेको गाई लानु,
अनि यस्तै हो परदेशको ठाउँ होइन। अब
तर गोरु गाई त जाँदैन नि भन।
जे जस्तो गरेर भए पनि अब
ए गाई त
2 वर्ष पुग्न लागिसक्यो होइन। अब
अरू त्यसो पर्ला
त्योभन्दा अरू के भन्ने होइन। यस्तैसँग चाहिँ जङ्गलहरूमा यस्तै हावापानी कुहिरो बादलहरूसँग घुम्दै हेर्दै काम गर्दै अब यतिका समय बितिसक्यो होइन। अझै कति बस्ने हो
पर्ला होइन,
यो गाइजहरू है त। ल यस्तै हो, सरर लाएर हामी चाहिँ अघिकै ठाउँमा आइपुग्न लागिसक्यौँ है त। जङ्गलहरूको बाटो भएर। यसलाई नेपालमा के भन्छ अरे? नेपालमा पनि पाउँछ त है अङ्कल यो के पो हो यो, नाम थाहा छैन?
पाउँछ त हेर्नु।
त्यही त लेकतिर हुन्छ, ठुल्ठुलै हुन्छ हाम्रोतिर त। निगालो, यहाँ निगालो पनि छ। ल हामी चाहिँ अब तल ग्राउन्डमा आइसक्यौँ, धेरै तल आइसक्यौँ। अब रुम जानलाई चाहिँ धेरै छैन होला, थोरै मात्रै छ। म त अब सामान लिनलाई त फेरि त्यहाँबाट यता घुमेर यताबाट उता जानुपर्छ या झ्याउ लाग्ने भयो त नि। कहाँ कहाँ घुम्यो, कहाँ कहाँ घुम्यो, अझ त्यहाँकै सामान पनि आइदियो कि, त्यही भएर। म चाहिँ फेरि मेरो सामान आएको छ कि, अनलाइनमा सामान मगाएको थियो मेरो बेडसिट कि, बेडसिट अलिक पुरानो भएको थियो, अनि त्यही भएर मैले बेडसिट मगाएको थियो। अनि त्यो सामान पनि आएको रहेछ। अनि अङ्कललाई चाहिँ उता पठाइदिएर म चाहिँ त्यहाँबाट यताबाट चाहिँ माथि यता घुमेर सामान लिन जाँदैछु होइन। अनि सामान चाहिँ अहिले 2:30 3:30 बजेसम्म मात्रै रहेछ, त्यही भएर म चाहिँ त्यो सामान लिन जाँदैछु। अनि ल हेरौँ के कस्तो हुन्छ अबको भिडियोहरू पनि होइन। सो त्यो गाइस, म यो चाहिँ रङ बाटो आयो कि जस्तो लागिरहेको छ, तर गाडीहरू आयो भने चाहिँ हान्छ कि जस्तो लागिरहेको छ, हेरौँ होइन। अलिक रङ बाटो आयो कि म, तर यो बाटो चाहिँ गाडीहरू खासै हिँड्दैनन्, त्यही भएर अलिकति डर चाहिँ हुँदैन। ल फाइनली म चाहिँ यहाँ सामान पनि लिइसकेँ है त, यहाँ सामान लिइसकेको छु। अब यसलाई चाहिँ म तल रुममा गएर एकदम व्यवस्थित तरिकाले चाहिँ म यसलाई चाहिँ मेरो बेडमा चाहिँ लगाउने छु होइन। त्यो पनि तपाईँहरूलाई देखाउने छु। तर म चाहिँ यसमा स्ट्यान्ड सहित मगाएको थिएँ, स्ट्यान्ड चाहिँ आएन। अब यसलाई चाहिँ म माथिबाट धागो रस्सीले उस गरेर रस्सी तानेर त्यसमा चाहिँ म यसलाई चाहिँ लगाउने छु होइन। सो यो चाहिँ किन के कारणको लागि चाहिँ किन के कारणको लागि हो भन्दाखेरि चाहिँ चिसो धेरै आयो कि, त्यही भएर चाहिँ मेरो बेडहरू चाहिँ ढाक्नलाई चाहिँ मैले यो अर्डर गरेको होइन। सो त्यही हो गाइस, ल यस्तो हो क्या, यो चाहिँ मगाएको थिएँ नि त म, त्यही भएर फाइनल लिन गएर पनि म फर्किसकेको छु होइन। त्यही हो गाइस।
सो फाइनली गाइजहरू होइन, अब चाहिँ देखाउँछु है त। मैले अघि नै हालिसकेको छु, अघि अनलाइनमा मगाएको सामान तन्ना चाहिँ होइन। सो अब म तपाईँहरूलाई देखाउँदैछु है त। सडकको यहाँनिर यस्तरी लगाएको छु कि यो चाहिँ यहाँ अलि यस्तो हुनु पर्यो, यहाँनिर यस्तरी लगाएको छु होइन। भ्याएन कि, किनकि मैले त दुईवटा आउँछ होला समथिङ भनेर सोचिरहेको थिएँ, तर दुईवटा चाहिँ आएन कि, एकपट्टि मात्रै आयो। फेरि म यसलाई चाहिँ मगाउने छु। यतापट्टि भ्याएन, अनि यतापट्टिको साइडमा पनि पुगेन क्या। अब यो चाहिँ देख्दाखेरि कस्तो नराम्रो जस्तो पनि देखिराखेको छ होइन, तर यो चाहिँ खासमा चाहिँ के छ भन्दाखेरि यसको किन मैले यहाँनिर बारेको भन्दाखेरि, छेकेको भन्दाखेरि यो चाहिँ यहाँ माथिबाट हावा आउँछ क्या, यहाँबाट चाहिँ हावा आउँदो रहेछ होइन। सो त्यही भएर मैले चाहिँ यहाँबाट हावा उता रोक्नलाई राति सुतेको बेला के यहाँ म कम हावा हान्छ यहाँ माथिबाट। अस्ति म बिरामी भएको नि त, 2-3 दिन बिरामी भएँ यहाँबाट चिसो लागेर होइन। अनि यहाँ यस्तो छ कि अब यो यस्तो पनि अब कुन दिन मात्रै हो, कुन दिनसम्मलाई मात्रै हो, फेरि कता सार्छ के गर्छ होइन। कम्पनीको त भरै छैन कि, कहाँ सार्छ घरि कहाँ सार्छ घरि कहाँ सार्छ, काम त एउटै हो कि, तर रुम चाहिँ सारेको सारे गर्छ क्या। अनि त्यही भएर अब माथि पनि हेरौँ है त। ल म चाहिँ यहाँनिर यस्तरी यहाँनिर सुत्छु कि म होइन। ल मैले अघि यो पनि लिएर आएको थिएँ यो, अनि यो पनि फाइनली मैले लगाइसकेको छु। यहाँनिर सुत्छु, त्यहाँनिर पानीहरू राखेको छु, चार्जरहरू होइन। अनि यहाँनिर यो सिरानी भयो। ए सो त्यही हो गाइस। अनि कुन दिन फेरि म एक दिन अब म यहाँ बत्ती मगाउँछु, अनि बत्ती आइसकेपछि फेरि यहाँ झलल्ल बत्ती बल्छ होइन। राति सुत्दाखेरि चाहिँ मजा आउने भयो है त। अब चाहिँ माथिबाट यताबाट चाहिँ चिसो आउँदैन है त, यत्तिको गरेपछि चाहिँ चिसो चाहिँ नआउला है त।